हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरू, आज पुनः तपाईहरु समक्ष एकदमै राम्रो एउटा बेडरुम भएको घरको डिजाइन लिएर आइसकेको छु। साथीहरू, तपाईहरु कोही एकल महिला अथवा एउटा सानो परिवारको लागि घरको डिजाइन खोजीमा हुनुहुन्छ भने ल हेर्नुहोस् त, एकदमै कम बजेटमा एकदम छिटो बनाउन सकिने एउटा बेडरुम भएको घरको डिजाइन लिएर आइसकेको छु, जसमा तपाईहरुले एउटा बेडरुमको साथै एउटा किचन सानो टाइपको, एउटा बरन्डा र एउटा टोयलेट बाथरुम भएको घरको डिजाइन पाउनुहुनेछ भने यतापट्टि हेर्नुहोस् त, पछाडिपट्टि हाम्रो यहाँ खानेपानीको लागि पनि एरिया छुट्याइएको छ, ट्युबवेल राखिएको छ। यहाँ तपाईँहरूले यस्तै खालको घरको डिजाइन खोजीमा हुनुहुन्थ्यो भने तपाईँहरूको लागि यो भिडियो महत्त्वपूर्ण हुन सक्छ है साथीहरू। तपाईँहरू भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नु होला। ल हेर्नुहोस् त, यो भिडियोमा म तपाईँहरूलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु। फर इक्जाम्पल, हामीले यो घर बनाउँदा कति जति खर्च लाग्छ, मेटेरियल के कस्ता प्रयोग गर्ने, त्यसै गरी हाम्रो यो घरको लम्बाइ चौडाइ कति रहन्छ र यसमा हामीले घर बनाउँदै जाँदा घरको भित्री डाइमेन्सनहरू के कति राख्ने है त। ल, त्यसको लागि मैले तपाईँहरूलाई घरको चारैतिरको मोहरा देखाउन चाहेँ। यो हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको फ्रन्ट फेस रहेको छ होइन। र यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको राइट एलिभेसन। राइट एलिभेसनमा हामी देख्न सक्छौँ एउटा सानो किचन एरियाको रुम देखिरहेको छ भने यतापट्टि यो चाहिँ हाम्रो खानेपानीको लागि स्पेस राखिएको छ होइन, ट्युबवेल यहाँ जहाँ देखाइएको छ भने यो चाहिँ हाम्रो घरको ब्याक एलिभेसन। र यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको लेफ्ट एलिभेसन। लेफ्ट एलिभेसनमा हामी यहाँ टोयलेट बाथरुम राख्छौँ भने ल हेर्नुहोस् है त, यो चाहिँ हाम्रो घरको चौतर्फी मोहरा थियो। अब हामी एकैछिन घरको लेआउट हेरौँ त, त्यसको लागि मैले तपाईँहरूलाई घरको 3D plan देखाउन चाहेँ। ल हेर्नुहोस् है त, यो चाहिँ हाम्रो घरको टप भ्यूबाट हेर्दा यस्तो देखिन्छ। यहाँ हेर्नुहोस् त, यो चाहिँ हाम्रो बरन्डा पोर्सन रहेको छ। लेफ्टपट्टि सरी राइटपट्टि चाहिँ किचन रुम, यो चाहिँ हाम्रो बेडरुम र यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो टोयलेट बाथरुम हुन्छ है त। भने यो चाहिँ हाम्रो खानेपानीको एरिया हुन्छ। मैले जसो कि तपाईँहरूलाई घरको चौतर्फी मोहरा देखाउने बेलामा भनेको थिएँ होइन। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो स्टेप्स राखिएको छ जहाँबाट हामी बरन्डा प्रवेश गर्छौँ साथीहरू। बरन्डाबाट हामी किचन रुममा पनि जान सक्छौँ भने यो चाहिँ हाम्रो बेडरुम रहेको छ, बेडरुममा पनि जान सक्छौँ। ल हेर्नुहोस् त, र खानेपानी एरियाको लागि हामी किचन हुँदै यसरी पछाडिपट्टि पनि एउटा ढोका राखिएको छ जहाँबाट हामी खानेपानीको लागि यतापट्टि जान सक्छौँ। यो चाहिँ हाम्रो बाथिङ एरिया हुन्छ होइन, खुल्ला। त्यसो भए यो चाहिँ त्यसै गरी यो चाहिँ हाम्रो बेडरुम हुन्छ। बेडरुममा हामी दुईवटा झ्याल राख्छौँ, एउटा चाहिँ राइट साइडमा राख्छौँ भने एउटा चाहिँ फ्रन्टपट्टि रहेको छ होइन। झ्यालको साइजहरू के कस्ता राखिन्छ चाहिँ हामी अहिले कुराकानी गरौँला भने ल हेर्नुहोस् त, हामी यताबाट फर्केर टोयलेट बाथरुम जान्छौँ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो टोयलेट बाथरुम हुन्छ होइन। यसमा सर्टेन एरियामा तपाईँहरूले यसरी कोमोड अथवा प्यान राख्नुपर्ने हुन्छ भने बाँकी पोर्सनमा हामी सावर सेट गर्छौँ है त। ल यो चाहिँ हाम्रो घरको ओभरअल लेआउट थियो साथीहरू। अब हामीले यो घर बनाउनु पर्यो भने घरको डाइमेन्सन के कति राख्ने र यसमा मेटेरियल के कस्ता प्रयोग हुन्छ त्यो पनि जान्नुपर्ने एकदमै जरुरी हुन्छ है त। ल जानु साथीहरू, ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो घर इँटाको गारो लगाएर बनाइन्छ होइन, बनाउँछौँ हामी यसमा र माथिबाट जस्ता पाताको छाना हाल्छौँ है त, सिजिआई सिट हाल्छौँ र यसमा हामी पिलर हाल्दैनौँ। एउटा कुरो तपाईँहरूले बुझ्नुहोस्, पिलर हाल्दैनौँ। यो चाहिँ हाम्रो लोड बियरिङ स्ट्रक्चर हो। जति हाम्रो यो घरको लोड हुन्छ त्यो वाल थ्रु नै जमिनमा ट्रान्सफर हुन्छ। यसमा हामी पिलर हाल्दैनौँ र यसमा गर्नुपर्छ के भने जस्तै प्रत्येक जक्सनहरूमा भयो, कर्नरहरूमा भयो, एउटा एउटा डन्डी कमसेकम हामीले मिनिमम 12 mm डायाको फाउन्डेसनबाट एल बनाएर उठाउँछौँ ताकि माथि हामीले धुरीलाई बाँध्नु सक्नुपर्ने हुन्छ होइन। त्यसरी के हुन्छ भने हाम्रो धुरी चाहिँ हावाहरूले उडाउँदैन, हल्का फल्का भूकम्पलाई पनि गन्दैन, त्यस्तो खालको चाहिँ हामीले बनाउनु पर्ने हुन्छ है त। ल यो चाहिँ हाम्रो नर्मल जेनरल कुराहरू थियो होइन, इम्पोर्टेन्ट कुराहरू। ल अब चाहिँ हामी एकैछिन घरको बाहिरी डाइमेन्सनको कुरा हेरौँ त। ल घरको बाहिरी डाइमेन्सनको कुरा गर्नु पर्यो भने साथीहरू यहाँबाट हेरौँ है त, यो चाहिँ यताबाट हेरौँ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो घरको फ्रन्ट फेस रहेको छ। यसमा हामी कति प्रयोग गर्छौँ भने 20 फुट 10 इन्ची प्रयोग गर्छौँ। ल यो चाहिँ हामी 20 फुट 10 इन्ची प्रयोग गर्छौँ भने यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो टोयलेट एरिया रहेको छ र यसमा हामी 5 फुट 10 इन्ची प्रयोग गर्छौँ भने यतापट्टि हेर्नुहोस् त, यो जुन हाम्रो कट्स रहेको छ त्यो चाहिँ कति राखेको छ भने ल हेर्नुहोस्, टोयलेट बाथरुमको लम्बाइ यहाँ बाहिरी 9 फुट 8 इन्च राखिएको छ। त्यसै गरी ओभरअलमा हामीले घरको लम्बाइ कुरा गर्नु पर्यो भने ल हेर्नुहोस् त, 21 फुट 2 इन्च रहेको छ होइन। ल यो चाहिँ यतापट्टिको भयो। त्यसै गरी साथीहरू अब हामी एकैछिन यतातिर हेरौँ त, राइट साइडको डाइमेन्सन के कति राख्ने भन्दा ल हेर्नुहोस् है त, हाम्रो किचन रुमको बाहिरी डाइमेन्सन चाहिँ यहाँ 9 फुट 2 इन्ची हुने भयो भने यो चाहिँ हेर्नुहोस् त यतापट्टि ट्युबवेल साइडको 12 फुट रहेको छ होइन। यसरी कट्स हामीले कति लाउँछौँ भने जम्मा 8 फुट है त, 8 फुट चाहिँ हाम्रो यो किचन रुमको बाहिरी डाइमेन्सन हुने भयो होइन। र ब्याक एलिभेसनको कुरा गर्नुपर्दा साथीहरू, ब्याक एलिभेसनको लेन्थ हामीले कति राख्छौँ भन्दा 18 फुट 8 इन्च राखिएको छ होइन। ल यो चाहिँ हाम्रो घरको बाहिरी डाइमेन्सन थियो। र यस्तै गरी हामीले प्लिन्थ एरिया कुरा गर्नु पर्यो भने साथीहरू, यसमा हाम्रो प्लिन्थ एरिया कति हुन्छ त भनेदेखि 401.36 है त, 401.36 स्क्वायर फुट चाहिँ हाम्रो यो घरको प्लिन्थ एरिया रहेको छ। र यसै गरी जति हाम्रो यो घरको प्लिन्थ एरिया कम हुने भयो त्यति नै कम खर्च हामीले।
यो घर बनाउँदा हुन्छ होइन। र एकदम छोटो समयमा पनि निर्माण गर्न सक्छौँ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो घरको फाइनल लुक भयो। र यसमा साथीहरू हामीले घरको बाहिरी डाइमेन्सनको कुरा त गऱ्यौँ, भित्री डाइमेन्सन के कति राख्ने त है, हामीले रुमको साइजहरू के कति राख्ने त्यो जानौँ है त। ल हेर्नुहोस् त, त्यसको लागि फेरि मैले तपाईँहरूलाई एकचोटि घरको 3D प्लानमै लिएर गएँ। यो चाहिँ हाम्रो बरन्डा पोर्सन रहेको छ र बरन्डा पोर्सनको लेन्थ कति राख्ने त भन्दा ल हेर्नुहोस्, यो चाहिँ हाम्रो बरन्डाको लम्बाइ 12 फुट राखेको छ भने यसको चौडाइ क्लियर स्पानमा साथीहरू ल हेर्नुहोस् त, बरन्डाको क्लियर स्पान हाम्रो 7 फुट 6 इन्ची राखिएको छ। 12 फुट बाई 7 फुट 6 इन्चीको हाम्रो यो बरन्डा हुने भयो। त्यसै गरी साथीहरू यो चाहिँ हाम्रो ल हेर्नुहोस् त 7 फुट 6 इन्ची किचन रुमको चौडाइ हुने भयो क्लियर स्पानमा भने। यसको लम्बाइ कुरा गर्नुपर्दा साथीहरू लम्बाइ हेर्नुहोस् त, लम्बाइ यसमा 7 फुट 2 इन्चीको राखिएको छ, जसमा हामी दुईवटा झ्याल प्रयोग, सरी एउटा झ्याल प्रयोग गर्छौँ र झ्यालको साइज हामी 3 फुट बाई 4 फुटको राख्छौँ। फ्रन्टपट्टि भने यसमा दुईवटा ढोका छ, एउटा किचनमा इन्ट्रीको लागि र अर्को चाहिँ हामी ट्युबवेलतिर जानको लागि होइन। र यतापट्टि हेर्नुहोस् त, यसरी तपाईँहरूले सर्टेन पार्टमा यसरी किचन राखेर बनाउन सक्नुहुन्छ, किचन टेबल बनाउन सक्नुहुन्छ भने यो चाहिँ हाम्रो बेडरुम रहेको छ। र बेडरुमको कुरा गर्नुपर्दा साथीहरू यसको लम्बाइ चौडाइ हेरौँ है त। यसको लम्बाइ चौडाइ कुरा गर्नुपर्दा 11 फुट 2 इन्ची यसको चौडाइ राखिएको छ र यसको लम्बाइ कुरा गर्नुपर्दा साथीहरू 11 फुट 2 इन्ची यसको लम्बाइ पनि राखिएको छ। र यसमा ओपनिङ हाम्रो दुईवटा मात्रै छ, एउटा ढोका एउटा झ्याल। ढोका हाम्रो किचन रुमको मेन डोर र बेडरुमको मेन डोर जम दुइटैको साइज हाम्रो 3 फुट बाई 7 फुटकै हुन्छ भने किचनबाट बाहिर निस्किने जुन पछाडिपट्टिको ढोका राखिएको छ यो ढोका, त्यो चाहिँ हाम्रो कतिको हुन्छ भने 2 फुट 6 इन्ची मात्रै यसको चौडाइ राखेर हाइट चाहिँ हामी 7 फुट राख्छौँ। र यसमा दुईवटा झ्याल राखिएको छ बेडरुममा, एउटा झ्याल हाम्रो ठुलो साइजको छ भने एउटा सानो साइजको 3 फुट बाई 4 फुटको यो चाहिँ हाम्रो फ्रन्टपट्टिको रहेको छ भने 4 फुट बाई 5 फुटको यो हाम्रो ब्याक साइडपट्टिको रहेको छ जुन राइट साइडमा राखिएको छ भने यो चाहिँ हाम्रो टोइलेट बाथरुम रहेको छ। र टोइलेट बाथरुमको भित्री डाइमेन्सनको कुरा गर्नुपर्दा साथीहरूलाई हेर्नुहोस् त 8 फुट यसको लेन्थ राखिएको छ भने यसको चौडाइ 5 फुट राखिएको छ, जसमा हामी सर्टेन पार्टमा कोमोड अथवा प्यान्ट सेट गरेर बाँकी पोर्सनमा सावर सेट गर्छौँ बाथिङ एरियाको लागि भने यसरी चाहिँ हाम्रो घरको डेकोरेसन हुन्छ होइन। कलरिङहरू यताउति सम्पूर्ण काम गर्छौँ भने यहाँ हेर्नुहोस् त गेबल वालको है त, एकजना साथीले मलाई फोन थ्रु अथवा वाट्सएप थ्रु नै भनौँ न होइन, उहाँले मेसेज गर्नुभएको थियो कि सर मैले हेरेर घर लेआउट गरेँ होइन, इँटाहरू जोड्न लागेँ तर गेबल वालको हाइट कति राख्ने त्यो चाहिँ कन्फ्युज भयो। ल हेर्नुहोस् त यसलाई चाहिँ हामी गेबल वाल भन्छौँ होइन, जुन नमस्ते आकारमा यसरी उठाइएको छ ट्रायङ्गल सेपमा, त्यसलाई हामी गेबल वाल भन्छौँ। र यसको हाइट हामी 3 फुट यसमा राख्छौँ है त, यो घरमा 3 फुट राख्छौँ। स्पान हिसाबले हामी यो हाइट पनि डिसाइड गर्छौँ, यसमा चाहिँ 3 फुट राख्ने साथीहरू होइन। यसमा जम्मा हाम्रो गेबल वाल 1 2 3 4वटा राख्छौँ र यसको हाइट चाहिँ हामी 3 फुट राख्छौँ भने यसको चाहिँ फरक रहेको छ है त, यसको चौडाइ हाम्रो कम रहेकोले यसको फरक हुन्छ, यसको 2.5 फुट मात्रै हाइट राख्छौँ है त। ल यसमा सम्पूर्ण वालहरू साथीहरू हामी 10 इन्च वाल थिकनेसकै उठाउँछौँ र यसमा प्लिन्थ हाइट चाहिँ मैले 2 फुट राखेको छु है। यहाँ हेर्नुहोस् है त, प्लिन्थ हाइट यसमा मैले 2 फुट राखेको छु, तपाईँहरूले पनि त्यही हिसाबले गर्नु होला। र बाँकी कुरा आउँछ यसको पुरै फिनिसिङ गर्दा यसमा कति बजेट जान्छ भनेर सोच्दै हुनुहुन्छ भने ल हेर्नुहोस् त, जसमा प्लास्टर, पेन्टिङ, वायरिङ, प्लम्बिङ हरेक कुरा कम्प्लिट गरेर तपाईँहरूले कति जति खर्च जुटाउनु पर्ने हुन्छ भने लगभग 7 लाखको हाराहारीमा तपाईँहरूलाई यो घरमा खर्च जान सक्छ। त्यो पनि ठ्याक्कै यति भन्ने हुँदैन, तपाईँले कुन क्षेत्रमा बनाउनुहुन्छ त्यसमा पनि कस्ट डिपेन्ड गर्छ। जस्तै कुनै ठाउँमा कम जान सक्छ भने कुनै ठाउँमा अलिकति बढ्न सक्छ। ट्रान्सपोर्टेसनको आधारमा दुर्गम क्षेत्रमा हो भने बढी पनि जान सक्छ, सुगममा छ भने सस्तोमा पनि बन्न सकिन्छ है त। हस्, तपाईँहरूलाई यो एकल महिला अथवा एकदम सानो परिवारको लागि एकदम कम समयमा बन्ने कम बजेटको घर कस्तो लाग्यो, घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनुहोस्, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गरिदिनुहोस्। हस्, धन्यवाद। नेक्स्ट टाइम नेक्स्ट भिडियोको साथ उपस्थित हुनेछु। Please keep watch, keep supporting. हस्, thank you.